जय मसीह। आज 25 नोभेम्बर 2024, तदनुसार 10 मक्सिर 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रभाव पार्नु। आज हामी परमेश्वरको वचन कलस्सी 3:1-17 पाठ गर्नेछौँ, जहाँ लेखकले कलस्सी 3:12 जोड दिनुभएको छ। यदि तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। 12। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ जब म राम्रो देखिन्छु भन्ने सोच्दै आरामदायी लुगा लगाउँछु, मेरी श्रीमतीले मुस्कानसहित मलाई हेर्छिन् र सोध्छिन्, तपाईँ यसरी लुगा लगाएर घरबाट बाहिर जाँदै हुनुहुन्छ? त्यसपछि म लुगा फेरिदिन्छु। हामी यसबारे हाँस्छौँ, तर मैले लगाएका लुगाप्रति मेरी श्रीमतीको ध्यानले मलाई सम्झाउँदछ कि हामी आफूलाई कसरी प्रस्तुत गर्छौँ, त्यसले प्रभाव अरूमा पर्छ। ख्रीष्टसँग हामी प्रेम, दया, करुणा र धैर्य धारण गर्ने अनुग्रह पाउँछौँ। प्रारम्भिक समयका क्रिस्चियन समुदायले केही हदसम्म वृद्धि पायो, किनकि बाहिरी मानिसहरूले ख्रीष्टलाई पछ्याउनेहरूको परिवर्तन भएको जीवन, राम्रा गुणहरू र सद्गुणहरू देख्थे। येशूले यूहन्ना 13:35 भन्नुभएको छ, तिमीहरूले एकअर्कालाई प्रेम गर्छौ भने यसैबाट सबैले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेला हौ। येशूले आफ्ना चेलाहरूलाई यस संसारमा उनीहरूले के विश्वास गर्छन् र कहाँ आशा भेट्टाउँछन् भन्ने देखाउन सिकाउनुभयो। म अझै पनि पुराना जीवनशैलीहरूतिर फर्किन परिचित हुन्छु, तर मलाई निरन्तर येशूको रूपान्तरण गर्ने अनुग्रहको सम्झना गराइन्छ, जसले संसारलाई हाम्रो माध्यमबाट ख्रीष्टलाई देख्न सकिन्छ। आमेन। आजको विचार, मेरो काम र मनोवृत्तिले मेरो विश्वासलाई कतिको प्रतिबिम्बित गर्छ? प्रार्थना। प्यारो परमेश्वर, हामीलाई प्रेम र दयामा पहिरिन मार्ग निर्देशन गर्नुहोस्। संसारले हामीलाई हेर्दा हामीमा ख्रीष्ट देखिन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक रायन स्ट्यान्ड, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, हरेक दिन ख्रीष्टलाई प्रतिबिम्बित पार्नको निम्ति।